हेलो। सुँगुरको मासु छ हामीसँग। यो धान काटेपछि उहिले हामी चाहिँ खेतमा पिकनिक खान्थ्यौँ क्या साथीहरू।
हिजो तात्थ्यो नि त भिडियो बनाएको।
यसै नै 1 2 3 गो।
हेलो
हेलो नमस्ते।
के भन्नु?
हेलो
हेलो
नमस्ते, welcome back to my YouTube channel. अनि फेरि पनि म हजुरहरूको सामुने नयाँ भिडियो लिएर आइसकेको छु। मेरो युट्युब फ्यामिलीहरू सम्पूर्ण सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै आज फेरि एकचोटि लिएर आएको छु हजुरहरूको माझमा। यसो गर्न मुकबाङ भिडियो लिएर आएको छु है त। यसलाई चाहिँ हामी उहिले बोके झार भन्थ्यौँ। यो फुलहरू कस्तो मजाले फुलेर छ, यसले पो हिजो भनेर अनि त्यही भएर घरमै खानाहरू बनाएर लिएर आएको। अनि यसले तर मासु हाल्दैन रहेछ मलाई चाहिँ।
मासु हालेको छैन, आफै हाल्ने मैले त हाल्दिनँ।
यहाँ चाहिँ सुँगुरको मासु छ हामीसँग है। त्यो कुखुराको सुप होला होइन, अनि हिजोको कुखुराको सुप पनि छ, अलिकति लगाइदियो थोरै नानीहरूलाई राखिदियो अनि भयो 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 नखाने भयो।
मासु पनि साह्रो टुक्रा टुक्री भयो क्या हो।
ल साथीहरू, अनि यस्तो घाममा दुःख कष्ट गरेर भ्लग बनाउँदैछु साथीहरू। यता डोजरहरू कराइरहेछ, डिस्टर्ब आउँछ होला, यता मान्छेहरू बोलिरहेको छ। अनि लु यसरी गरौँ न दुईजनाले भनेर थम्बे। ल हाम्रो चाहिँ सादा खाना छ है साथीहरू। अचार छ यहाँनिर, यो पनि हिजोकै हो।
अहिले जाडो महिना त बिक्री हुँदैन नि त।
यहाँ छ यो नछोप, यो छ कोपी यहाँनिर छ, खाँदै गर्नु।
भयो होला, भयो होला, अब त खाँदा हुन्छ।
यहाँ छ सुँगुरको मासु र फुलकोपी, यो अनि अचार छ।
म चाहिँ खानु सुरु गरिहालेँ,
अनि यहाँनिर अब रमित हेर्दै त के भन्नु, हतार हतार खानुपर्ने हुन्छ साथीहरू। घामले पोलेर गाह्रो ढिलो भइसक्यो।
ढिलो भइसक्यो क्या।
यो दिउँसोको 1 बजे घरबाट पकाएर लिएर अनि बारीमा बसेर खाएको क्या साथीहरू। खोर्सानी चाहिँ खानुपर्ने हुन्छ क्या, हल्लै मात्रै सुनिन्छ त हौ। अनि यसरी फिल्डमा लिएर खानु चाहिँ सोचिरहेको थिएँ। मलाई चाहिँ यस्तो यो धान काटेपछि उहिले हामी चाहिँ खेतमा पिकनिक खान्थ्यौँ क्या साथीहरू। अनि त्यस्तो पनि खानु मन परिरहेको थियो, प्लानै मिल्दैन के गर्नु। अनि आज चाहिँ बारीमा आजको मुकबाङ हतार हतार खानुपर्ने छ। बोली पनि आएको छ कि छैन हौ, यहाँ त हतारपतार बोलेको सुन्दैन,
किन?
बाहिर नि यत्तिकै हल्ला हुन्छ नि त।
ए
फुलकोपी
डोजरको आवाज भएर यसको
सब्जी ल्याएर खाए। अति ठुलो बुवा ससुराहरूकोमा काटेको सुँगुरको मासु यही हो।
म त अस्ति छ
बोसो गाइस बोसो, मासु लभरहरूको लागि।
घाम त यता
घामले चाहिँ पुरा सर्दी जाने रहेछ। सर्दी मात्रै होइन, मेरो मोबाइल पनि ओभर हिटिङ भयो भने गाह्रो छ। टमाटरको अचार पनि थियो हतार हतारमा बिर्स्यो क्या, ल्याउनै बिर्स्यो। अनि ए ढिलो पनि भइसक्यो भनेर। अनि
दाउरा सानले ल्याएर कि
यसको फेरि दाउरा सर्नु परिरहेको छ नि त। अनि गाला त तातो भयो त हौ। फोन त झन् के हुन्छ होला अहिले,
यो तातिँदैन फोन त।
किन तातिँदैन, मेरो त ओभर तातिन्छ।
हुन्छ हिजो तात्थ्यो नि त भिडियो बनाएको।
एकछिनको भिडियो र यो धेरै पक्छ नि।
कति मिनटको भिडियो यो चाहिँ? कति मिनटको?
कति मिनटको अब नखाइन्जेलसम्म। उठेर कता कता जान्छ त हौ। सब्जी लाएर खा, मासु नखा।
खानु न।
आथा मोबाइल त झन् के भयो होला नि प्रभु, भिडियो भएको छ कि छैन? हुनु पनि दिउँसोको 1 बजेको घाममा आएछ त।
भात खान अन्त
म त पिर पो भयो हौ, मोबाइल उयो भयो कि भनेर।
किन?
लु भयो नखाने, के अरे मोबाइलको उयो गयो कि भनेर क्या टेन्सन सारी खाँदैछ साथीहरू। मोबाइल तातिएर भिडियो पनि भएको छ कि छैन।
घाम जस्तो लाग्छ नि त, साथीले खान्छ।
खान्छ मिठो भइरहेछ मासु र भात।
चुप।
म त फेरि यो सुँगुरको मासुमा र फुलकोपीमा रस हालेको मनपर्छ क्या। बोसो खाँदैन कि क्या त
छाला भयो, म छाला खान्छु। छालामा कपाल हुन्छ नि त, म खान्छु।
अर्को
झन् पिरो छ
छैन, पारी चाहिँ के गरेको होला,
छोरी ज्वाइँ आएको र बुवाले लगाएको होला।
के रोपेको होला
है, सागसब्जीहरू होला। पानी तानेको थियो नि त बुढोले माथि।
ल साथीहरू, अब भिडियो चाहिँ भएको छ कि छैन थाहा छैन है। क्यामेरा हेर्दै पनि कोही छैन, मोबाइल तातिएर अफ भइसक्यो कि के भइसक्यो। अनि आजको मुकबाङ भिडियो चाहिँ यस्तै भयो, हतार हतार खानु पऱ्यो क्या। त्यही भएर अब चाहिँ भोकको सुरुमा यस्तो खाइयो कि साथीहरू। अनि अब हामीले चाहिँ मुकबाङ भिडियो मैले चाहिँ आज चाहिँ यस्तै लिएको छु है, बाहिर फिल्डमा बारीमा बसेर। अब उहिलेको यादहरू, उहिले त हामी बिहाहरू खाँदा पनि बारीको डिल्डीमा बसेर खान्थ्यौँ, टपरामा भात, अनि टपरामा भात लगाइदिनुहुन्थ्यो, अनि झोल लगाइदिनुहुन्थ्यो, मुसा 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 भात भन्नुहुन्थ्यो, लगाइदिनुहुन्थ्यो, डल्ला भित्थ्यो, भात भित्दैन थियो। त्यो त जमानाको पनि एक्सपिरियन्स गर्न पाइयो नि त। अनि त्यही भएर त्यो जमानामा जन्मेको भएर चाहिँ साथीहरू बारीतिर यस्तोमा खानु मन लाग्छ क्या मलाई। अनि आजको मुकबाङ भिडियो हजुरहरूले कतिको इन्जोय गर्नुभयो भएन है, कमेन्ट गर्नु होला। मेरो बहिनी चाहिँ बिन्दास तरिकाले खाइरह, यो हड्डी रहेछ एउटा खाइदिनु पऱ्यो। खाना मासु ल, हाम्रो चाहिँ अचार पनि उब्रियो, यी मासु पनि सुँगुरको बोसै बोसो, अनि यहाँनिर यी सुप पनि उब्रिएको छ, कुखुराको हिजोकै सुप हो।
भाँडा पनि एकदम राम्रो छ हाम्रो चाहिँ।
कुप्चेको थुच्चेको त्यही त गाउँले स्टाइलमा।
आलु रोप्नु सघाउन आएको होला हौ बुढीहरू।
ल साथीहरू भिडियो चाहिँ अब छोटो कति के भयो है त, अब यसलाई काटकुट गरेर म बनाउनु पर्ने हुन्छ। यहाँबाट एउटा यो फुलबारीमा एउटा दुइटा टिकटक बनाइन्छ। अनि म अब भिडियो चाहिँ यो गर्दिनँ क्या, म हजुरलाई यो ठक्क यो भिडियो पनि देखाइदिन्छु क्या, फुल पनि देखाइदिन्छु। अनि मुकबाङ भिडियो चाहिँ यति नै अहिले।
पानी ल्याउनु पिरो भयो त अचार त, अचार खाएको त
के खाइस्? मामाले खानुहुन्थ्यो होला यो मासु, खाइसक्नु भयो, खाइसक्नु भयो होला।
अहिले केटाले खान्छ होला झोलसँग।
बासी सुँगुरको बोसो साह्रै मिठो हुने, त्यही पनि फुलकोपीसँग रस हालेको मिठो भयो नि यो फिल्टरको।
पानी त कति मिठो र तिर्खा लागेर
कस्तो भयो भन्न, एक दुई शब्द बोल्न।
एकदम राम्रो भयो। बारीमा यसरी बसेर खाँदाखेरि स्वाद पनि मिठो, हावापानी पनि एकदम, हावा पनि सिरिरी, घाम पनि ताप्दै,
यसले हिजो भनेर पो राम्रो छ दिदी त्यहाँ फुल फुलेको भनेर पो, अनि मैले यसो दिमागमा क्लिक्क भएको क्या, त्यही भएर
अनि राम्रो छैन त यस्तो मजाले एकै नासो फुटिरहेको छ। पद्मा बाबा आउनुभयो अब।
अहिलेलाई चाहिँ बाई बाई गर।
बाई बाई अहिलेलाई, हामी फेरि भिडियोमा आउनेछौँ।
ल साथीहरू, हामीले चाहिँ यस्तो ठाउँमा बसेर चाहिँ आज मुकबाङ भिडियो बनाएको स्पेसली हजुरहरूकै लागि भनेर मैले
कलर पनि कस्तो राम्रो क्या यसको कलर।
अनि फोटो भिडियो सब खिच्यो, टिकटक बनाइयो है। यहाँ चाहिँ भोलि गोरु चराउँछ अरे पत्नाम्पा हाम्रो दाजुले, त्यही भएर देख्न सक्नुहुन्छ यस्तो राम्रो ठाउँमा आएर चाहिँ आज मैले मुकबाङ भिडियो बनाउने मौका पाएँ। अनि आजको भिडियो चाहिँ अब म यहीँ इन गर्छु है। अनि अलिक भिडियो छोटो होला जस्तो भएर चाहिँ मैले अघि इन गरिनँ नि त, भरे मलाई डर भयो क्या कि बा मेरो क्यामेरा अफ छ कि भनेर क्या, तातिएर ओभर हिटिङ भएर कोही बेला त अफ हुन्छ नि त, अनि तात्यो कि भनेर मैले डर सरी भएर चाहिँ मैले हिजो त्यतिखेर चाहिँ बाई गरेको थिइनँ। अनि आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्छ है, भरे भन्दा क्यामेरा चाहिँ अफ भएको रहेनछ नि त। अनि आजको मुकबाङ भिडियो बाहिर फिल्डको अब यस्तो बारीको मुकबाङ भिडियो हजुरहरूलाई के कस्तो लाग्यो है, मन परेमा लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न भने नबिर्सिनु होला। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला भन्दै हजुरहरू कोही मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। घामले पोलिरहेको छ साथीहरू, अब चाहिँ म घर जान्छु। अनि त्यसपछिबाट यति भन्दै स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै आजको चाहिँ भिडियो यति नै। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुर धेरै धेरै धन्यवाद भन्दै bye bye my YouTube family.